4 दशकदेखि कच्ची धावन मार्गबाटै नियमित उडान अवतरण हुँदै आएको विमानस्थलमा कालोपत्रे गरिए पनि त्यसको कुनै प्रभाव भने पर्न सकेन। नियमित रूपमा नेपाल र तारा एयरलाइन्सले उडान भर्दै आएको विमानस्थल कालोपत्रे भएपछि भने छिटपुट रूपमा सञ्चालन भएको थियो। विमानस्थल बन्द हुँदा आकस्मिक बिरामीहरूलाई समेत समयमा उपचारका लागि बाहिर लान समस्या भएको स्थानीयको गुनासो छ।
समस्या छ नि बाबु, बिरामी पर्दा ओर्दा जानुलाई यताउति आउनु जानु बन्दै भयो। गाडी साडी जाँदा जाँदै अब बाटोमा कोही गाडीमै अप्ठ्यारो पर्छ।
अस्ति गाडी कति 12-1 बजी पुग्छ।
केही वर्ष अघिसम्म यस रुम्जाटार विमानस्थलमा टिकट पाउने मुस्किल पर्दथ्यो, तर पछिल्लो समय यात्रु अभावकै कारण उडान रद्द गर्नु परेको विमान कम्पनीहरूले बताउने गरेका छन्। नेपाल उड्डयन प्राधिकरणले नियमित यात्रु अभावकै कारण उडान रद्द गरेको जानकारी आएको रुम्जाटार विमानस्थलका कार्यालय प्रमुख प्रकाश शर्माको भनाइ छ।
अब हाम्रो नागरिक उड्डयन प्राधिकरणको यस कार्यालयको हिसाबले हाम्रो यहाँका सम्पूर्ण सामानहरू, सम्पूर्ण पूर्वाधारहरू चुस्त नै छन् सर। अब एयरलाइन्सले यात्रुको तपाईँको अवस्था, यात्रुको चाहिँ कम भयो भनेर बन्द गरेको कुराहरू चाहिँ हामीलाई जानकारी छ सर।
पछिल्लो समय मध्यपहाडी राजमार्ग अन्तर्गत घोर्मे खुर्कोट सडक खण्ड सञ्चालनमा आएसँगै यात्रुहरू बढी मात्रामा सडक मार्ग प्रयोग गर्दै आइरहेका छन्। कालोपत्रे भएर सञ्चालनमा आएको सडक मार्फत 800 रुपियाँमै राजधानी पुग्न सकिन्छ, तर हवाई मार्गको भाडा भने 3000 बढी नै भएकोले यात्रुहरूको रोजाई सडक मार्ग नै बनेको हो, जसले गर्दा सरकारले करोडौं रुपियाँ लगानीमा विमानस्थल निर्माण गरेको भौतिक पूर्वाधार भने अलपत्र बनेको छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट रामहरि श्रेष्ठको रिपोर्ट।